भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो निकाय सम्बन्धित कार्यालयको नेतृत्वमा रहेको व्यक्ति नै हुन्, तर नेतृत्वमा नै रहेका व्यक्ति धमाधम भ्रष्टाचारमा तानिएका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
अख्तियारले एक वर्षभित्रै 1520 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्दा राजनीतिक नेतृत्वदेखि कर्मचारी नेतृत्वसम्म तानिएका छन्। त्यसो भए बितेको एक वर्षमा नेतृत्वमा रहेका राजनीतिक तथा प्रशासनिक कुन तह कति व्यक्तिमाथि भ्रष्टाचारको आरोप लाग्यो त? गत असार 9 गते मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो। अन्तशुल्क स्टिकर छपाईमा राज्यलाई नोक्सानी पुर्याएको भन्दै निजामती कर्मचारीको सर्वोच्च पदमा रहेका व्यक्तिलाई अख्तियारले मुद्दा दायर गरेको पहिलो पटक थियो। अर्याल 50,000 धरोटीमा रिहा भएका छन्। निजामती कर्मचारीको नेतृत्वमाथि कारबाही ठण्डा चलाएको अख्तियारले त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याएको त छ। पछिल्लो एक वर्षको सरकारी सेवामा रहेका 524 जना विरुद्ध मुद्दा दायर भएको अख्तियारको तथ्याङ्क छ, जसमा सबैभन्दा धेरै 448 जना निजामती कर्मचारी रहेका छन्। भ्रष्टाचार आरोपमा अख्तियारले एक वर्षमै विशिष्ट श्रेणीका अथवा सचिव सरहका मात्रै 12 जना विरुद्ध मुद्दा चलाएको छ। प्रथम श्रेणी अर्थात् सहसचिव तहका 25 जना माथि भ्रष्टाचारको अभियोग लागेको छ। उपसचिव 72 र शाखा अधिकृत तहका 168 कारबाहीको दायरामा आएको अख्तियारको तथ्याङ्क छ। कार्यालय प्रमुखले मातहतका कर्मचारीलाई नियन्त्रणमा राख्न नसक्दा भ्रष्टाचार बढी देखिएको अख्तियारको विश्लेषण छ। कर्मचारीको साथ लिएरै राजनीतिक नेतृत्वले गरेको भ्रष्टाचारको फेरिस्ता पनि सानो छैन। अख्तियारले बितेको एक वर्षमा 2 पूर्व मन्त्रीलाई प्रतिवादी बनाएको छ। स्थानीय तहका जनप्रतिनिधि सबैभन्दा धेरै भ्रष्टाचारमा संलग्न देखिएका छन्। एक वर्षमा नगरपालिकाका 16 प्रमुख र उपप्रमुखहरू 11 जना विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ। 7 गाउँपालिका अध्यक्ष विरुद्ध मुद्दा चल्दा 8 उपाध्यक्ष कारवाहीको दायरामा आएका छन्। सबैभन्दा धेरै तल्लो तहको स्थानीय तह अर्थात् वडा अध्यक्षहरू 42 जना विरुद्ध अख्तियारले मुद्दा चलाएको तथ्याङ्क छ। एक वर्षमा 101 जना निर्वाचित जनप्रतिनिधि भ्रष्टाचारमा मुछिएका छन्। अख्तियारले जनप्रतिनिधि विरुद्ध मुद्दा चलाउँदा राजनीतिक दबाव पनि उत्तिकै खेप्नु परेको छ। अख्तियारबाट एक वर्षमा 201 भ्रष्टाचारका मुद्दा विशेष अदालतमा दायर भएका छन्। सरकारी कर्मचारी र जनप्रतिनिधि सहित एक वर्षमा 1520 जना विरुद्ध अभियोग लाग्दा उनीहरूबाट 8 अर्ब 35 करोड भ्रष्टाचार भएको अख्तियारको दावी छ। तर ती कतिपय मुद्दामा विशेष अदालतबाट भएको फैसला आरोपीको पक्षमा देखिएकोमा अख्तियारले चित्त बुझाएको छैन। अख्तियारले गत एक वर्षमा 92 वटा फैसलाको पुनरावेदन सर्वोच्चमा गरेको छ।